So hello everyone, welcome back again. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो ट्याक्सी भ्लगमा है। आज 11 बजिसकेको छ है, आज ढिलै भयो। अब आज म इनड्राइभ गर्दैछु है, इनड्राइभको पहिलो राइड लिनको लागि जाँदैछु। कालिका स्थानतिर जाने छ यहाँ माथिबाट। सो अहिले भने म यो कालिका पार्क भन्ने ठाउँतिर छु है त। अब जानुपर्ने चाहिँ कालिका स्थान दिल्ली बजारतिर जानुपर्ने छ है त मान्छे चाहिँ। ल फाइनली इमिग्रेसन अफिस यहाँ कालिका स्थान पनि छोडिसकेँ मैले। अब यहाँबाट लाग्दैछु म फन पार्कतर्फ है त। अब 550 रुपियाँ उठाइदियो, के अरे 537 रुपियाँ उठाइदियो, अनि 110 रुपियाँ एक्स्ट्रा दिनुभयो उहाँले चाहिँ। के गर्नु, आजकल कडा रहेछ। हिजोसम्म त नर्मल नर्मल देखिन्थ्यो, आज त मामाहरू टन्नै, मामा माइजूहरू टन्नै बसिराख्नु भएको छ आजदेखि त है। एकदमै रुल्सहरू एकदमै कडा होला जस्तो छ, हुनु पर्यो है। अब सबै अब जहिले खुल्ला छोडेर त काम छैन नि त, सबैले लागु हुनु पर्यो रुल्स रेगुलेसन भनेको चिजहरू है। र अर्को कुरा तपाईँहरूले के सेयर गर्न चाहेँ भने मैले है, जब स्किल हुन एकदमै जरुरी छ कि है, सिप सिक्न एकदमै जरुरी छ है त साथी है, किनकि सिप बिना अधुरो छ जिन्दगी है। अहिले ठ्याक्कै त ठमेलतिर जाँदैछु है। ठमेलबाट गोदावरीको टिप लागेको छ माथि गोदावरी गार्डनतिरको है। सो लिनको लागि जाँदैछु। धेरै टाढाको टिप छ यो चाहिँ यार, लगभग लगभग 14-15 किलोमिटर त छ होला यहाँबाट म्याक्सिमम् है। अब प्राइस अलिक कमै छ कि छन चाहिँ, अब ठिक छ केही छैन, अब लागिसकेको चिज हो, अब के छोड्नु है, यो भयो भने उठाएर हिँडिदिउँ भन्ने कुरा भयो, के गर्नु। ल ठ्याक्कै गोदावरीतिर पनि छोडेँ मैले होइन। के हो मा डरै लाग्ने, डरै लाग्ने तालले दौडाउँछ त केटाहरूले घोडा पनि यार। होइन अब यहाँबाट उता अर्को टिप लागिसकेको छ यहाँ अगाडि गोदावरी कुण्डाबाट है, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट उता कौशल टावरतर्फको टिप लागेको छ है त। अहिले मध्यपुर ठिमी हस्पिटलतिर छु खासमा है। लोकेसन हालिदिनु भएको थियो उता के भन्छ यो कौशल टावरतिरको, तर होइन रहेछ। अब मान्छे एक्सिडेन्टले भएको रहेछ उहाँको चाहिँ, अनि यहाँ लिएर आउनुभएको रहेछ यहाँ, अनि झुक्केर चाहिँ कौशल टावर हालिदिनु भएको रहेछ लोकेसन। अनि अहिले यहाँ मध्यपुर ठिमी हस्पिटलमा छोडिसकेँ मैले। अब फेरि यहाँ अलिकति अगाडि आएको थिएँ त्यहाँ हस्पिटलमा छोडेर, अब फेरि यहाँबाट उता फेरि शिवाटोलतिरको त्यो सूर्यविनायक शिवाटोलतिरको टिप लागेको छ है त। त्यही भएर सवारी साधन चलाउँदाखेरि एकदम जोगिएर चलाउनु होला है त साथी हो। ल मान्छे ठिमी हस्पिटलबाट फेरि यहाँबाट निस्किँदै हुनुहुन्छ है त। ल म फोन गरिहाल्छु। अहिले म हाल चाहिँ यो भक्तपुर दार्जिलिङ हाइटतिर छु है। दार्जिलिङ हाइट भन्नाले अब दार्जिलिङ नसम्झिनु, यो चाहिँ दार्जिलिङ यो भक्तपुरको दार्जिलिङ हाइट भन्दो रहेछ यसलाई है। यो ठाउँलाई चाहिँ एउटा बवालवाला बङ्गला रहेछ नि त हौ यहाँतिर पनि। आम्बो यस्तो वाइल्डवाला बङ्गला छ कि है, के गर्नु। ल अहिले म यता भक्तपुर क्यान्सर हस्पिटलतिर जाँदैछु है त। फेरि अब खाजा नास्ता खायो है, एकछिन बस्यो, गाडीहरू सरसफाइ गऱ्यो, then यहाँबाट अब म फेरि उता जाँदैछु, बौद्ध साइड जाँदैछु है त, बौद्ध साइडतर्फ। यतै नेपाल टेलिकमको गेटतिर छु भन्दै हुनुहुन्थ्यो है मान्छे चाहिँ। अब उठाएर हिँडिहाल्नु पर्ने हुन्छ है त। ल अब के साह्रो जाम हो अम्बो भन्ने खालको भाषा चाहिँ जान्छ कि कोही बेला फेरि के भएको है। र यस्तै हो। अब यहाँबाट जयबागेश्वरीतिर जाँदैछु है। म एउटा टिप एक्सेप्ट भएको थियो अनि यहाँबाट चाहिँ बल्खु जानुपर्ने। अब अलिकति जामजाम टाइपकै छ है। अनि अघि फोन गरेर दाइ कति मिनट लाग्छ भन्नुभयो, अनि 8-10 मिनट लाग्छ भनेको आमै नि भन्नुभयो, अनि क्यान्सल गरिदिनु नि त भनेको, आउनु नि त आउनु भन्नुभएको छ। अब दौडिँदैछु, अब यहाँ जयबागेश्वरीतिर टक्क बस्नुहुन्छ है। अब यस्तो हुन्छ कि अलिकति अब नजिक नजिकको रेडिएसनमा खासै दिँदैन है, दिन त दिन्छ यो इनड्राइभले नदिने होइन, तर खै मैले चाहिँ टाढैबाट एक्सेप्ट गरेँ। म टुसालतिर थिएँ नि त, नत्र यत्रो टाढा त कहाँबाट दुःख पाउँथेँ र मैले पनि है। टुसालतिर थिएँ अनि टुसालबाट चाहिँ यहाँतिर आइपुगेँ।
अब लगेर जाऊँ, बल्खुतिर छोडौँ है। अब के कस्तो हुँदो रहेछ। किर्तिपुर यो कुमारी क्लबतिर छोडिसकेँ है। अब यहाँबाट फेरि अर्को टिप लगेर जाँदैछु है त। माथि चाबहिल साइड नै हो हुन चाहिँ, तर कहाँनिर हो भन्ने कुरो चाहिँ ठम्म्याउन सकेँ होइन, चाहिँ बल्खु चोकतिरबाट है त। ल हेर्दै गरौँ। बाटोतिर त खतरा खतरा पानी परिरहेको थियो, यहाँतिर पानी छैन है। फेरि यहाँ चाहिँ सुक्खा भइरहेछ, पानी परिरहेको छैन। अब तपाईँहरूको ठाउँतिर के कस्तो हालचाल भइरहेछ है। ल अहिले बालुवाटार भाटभटेनीतिर आइपुगेँ है त। भाटभटेनीकै ठ्याक्कै भाटभटेनीमै आइपुगेँ। अनि यहाँबाट चाहिँ अब यहाँ तल ट्याक्सी स्टेसनमा जानु पऱ्यो, गाडी पुछपाछ गर्नु पऱ्यो है। अब अघिको पानीले बिगारिहाल्यो, फेरि सरसफाइ गरेन भने फेरि दागै दाग बस्छ कि यो गाडीमा। अनि त्यही भएर चाहिँ पुछपाछ कम्पनी गरिहाल्नुपर्छ है त्यसलाई टक्क लाएर। बास्केटबल ग्राउन्डतिर आइपुगेँ है। अब यहाँबाट चाहिँ म उतातिर फर्किँदैछु। तल बालुवाटारमा गाडी पुछपाछ गरिरहेको थिएँ। गाडी पुछपाछ गर्दाखेरि गाडी पुस्ने के अरे के भन्छ, गाडी पुस्नै नसकिने रहेछ कि, मतलब लास्टै धेरै नै हिलोहरू टाँस्या रहेछ। अब यहाँ तल वासिङ सेन्टरतिर छ होला, वासिङ सेन्टर छ होला यहाँ तलतिर। अब त्यहाँ गएर चाहिँ यसो पानी हान्न लगाइदिनु पर्यो है भनेको चाहिँ त्यो। अब हेरौँ के कस्तो हुने रहेछ। र मेरो त अब लाइटहरूको काम पनि हेरेर हेर्न लगाउनु छ आज है त। ल अहिले सुकेधाराभन्दा भित्रतिर छु है त। अब आजको ड्युटी चाहिँ अफ भयो। अहिले भने 7:30 ठ्याक्कै भएको अवस्था छ है त साथी हो। अब 7:30 भएको अवस्था छ। त्यही हो, माथिबाट आइयो अनि गाडीहरू यसो धुन लाग्यो है। धुन लगाएपछि एक दुई टिप हान्यो। एक दुई टिप हानेपछि चाहिँ आजको ड्युटी सक्यो। टोटल इन्कम भन्नुपर्दा चाहिँ त्यही हो, धेरै गर्न सकेँ होइन आज, 4500 भन्दा सकेँ होइन है। 4500 अफलाइन, त्यही नै 4800 जति कमाएछ है आज। अफलाइन पनि हानेको थिएँ नि त, एक दुईवटा हाने, त्यही भएर चाहिँ। सो त्यही हो, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। अब भोलिदेखि चाँडै निस्किनु पर्ला, रुटिन चेन्ज गर्नु पर्ला यार है। सधैँ सधैँ ढिलो निस्केर त हुँदैन। अब भोलि चाहिँ अब फर्स्ट अब 6:30 बजेतिर चाहिँ निस्किनुपर्छ भोलि त, यसो तालले हुँदैन है त साथी हो। ल बाई बाई, गुड नाइट।